नमस्कार भन्न चाहन्छु सम्पूर्ण साथीहरूले। आज माघ 10 गते 2081 साल, त्यसैगरी 2025 जनवरी 23। तपाईहरुलाई मैले आज ओडीआई र्याङ्किङमा नेपालको स्थान कतिौं स्थानमा छ र त्यसभन्दा अगाडि कुन कुन देश छन् र कति कति अङ्क प्राप्त गरेर उनीहरू त्यो स्थानमा रहेका छन् त्यो बारेमा तपाईहरुलाई मैले सर्टकटमा जानकारी गराउँछु। भिडियो पुरा हेरेर हाम्रो वर्ल्ड क्रिकेट फ्यामिलीलाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। साथीहरू, ओडीआई र्याङ्किङमा आइसिसीको ओडीआई र्याङ्किङमा छिमेकी राष्ट्र भारत नम्बर 1 मा रहेको छ। भारतले 45 म्याच खेल्दै 5298 अङ्कका साथ शीर्ष स्थानमा रहेको छ। त्यसैगरी ओडीआई र्याङ्किङमा अस्ट्रेलिया नम्बर 2 मा रहेको छ। अस्ट्रेलियाले 42 म्याच खेल्दै 4731 अङ्क प्राप्त गरेको थियो। त्यसैगरी पाकिस्तान तेस्रो नम्बरमा रहेको छ। पाकिस्तानले 35 म्याच खेल्दै 3869 रन प्राप्त गरेको छ। त्यसैगरी ओडीआई र्याङ्किङमा चौथो स्थानमा साउथ अफ्रिका रहेको छ। साथीहरू, साउथ अफ्रिकाले 39 म्याच खेल्दै 3981 अङ्क प्राप्त गर्दै चौथो स्थानमा रहेको हो। त्यसैगरी पाँचौं स्थानमा न्युजिल्यान्ड रहेको छ। साथीहरू, न्युजिल्यान्डले 38 खेलमा 3783 अङ्क प्राप्त गर्दै पाँचौं स्थानमा रहेको छ। त्यसैगरी श्रीलङ्का छैठौं स्थानमा रहेको छ। श्रीलङ्काले 58 म्याच खेल्दै 5630 अङ्क प्राप्त गर्दै ओडीआईको र्याङ्किङमा छैठौं स्थानमा रहेको छ। त्यसैगरी इङ्ल्यान्ड ओडीआईको र्याङ्किङमा सातौं स्थानमा रहेको छ। इङ्ल्यान्डले 36 म्याच खेल्दै 3364 अङ्क प्राप्त गर्दै सातौं स्थानमा रहेको छ। कुनै बेला नेपाल बराबरको हैसियतमा रहेको अफगानिस्तान ओडीआई र्याङ्किङमा आठौं स्थानमा रहेको छ। साथीहरू, अफगानिस्तानले 39 खेलमा 3365 अङ्क प्राप्त गर्दै ओडीआईको आइसिसीको ओडीआई र्याङ्किङमा आठौं स्थानमा रहेको छ। त्यसैगरी बङ्गलादेश 46 म्याच खेल्दै 3730 अङ्क प्राप्त गर्दै नवौं स्थानमा रहेको छ। त्यसैगरी वेस्ट इन्डिज दशौं स्थानमा रहेको छ। साथीहरू, वेस्ट इन्डिजले 41 म्याच खेल्दै 3185 अङ्क प्राप्त गर्दै दशौं स्थानमा रहेको छ। त्यसैगरी आयरल्यान्ड 11औं स्थानमा रहेको छ। आयरल्यान्डले 25 म्याच खेल्दै 1309 अङ्क प्राप्त गर्दै 11औं स्थानमा रहेको छ। त्यसैगरी स्कटल्यान्डले 31 खेलमा 1586 अङ्क प्राप्त गर्दै 12औं स्थानमा रहेको छ। जिम्बाब्वे 13औं स्थानमा रहेको छ। उसले 29 खेल खेल्दै 1476 अङ्क प्राप्त गरेको छ। त्यसैगरी नेदरल्यान्ड 14औं स्थानमा रहेको छ। नेदरल्यान्डले 42 म्याच खेल्दै 1763 अङ्क प्राप्त गरेको छ। त्यसैगरी क्यानाडा 15औं स्थानमा रहेको छ। क्यानाडाले 17 म्याच खेल्दै 562 अङ्क प्राप्त गर्दै 15औं स्थानमा रहेको हो। साथीहरू, त्यसैगरी युएसए अर्थात् अमेरिका 16औं स्थानमा रहेको छ। अमेरिकाले 32 खेल खेल्दै 994 अङ्क प्राप्त गर्दै 16औं स्थानमा रहेको छ। त्यसैगरी ओमन 17औं स्थानमा रहेको छ। साथीहरू, ओमनले 31 खेल खेल्दै 927 अङ्कका साथ ओडीआई र्याङ्किङमा 17औं स्थानमा रहेको छ। भर्खरै मात्रै हाम्रो वर्ल्ड क्रिकेट फ्यामिली हेर्दै हुनुहुन्छ भने साथीहरू, हामीहरूलाई एक एक सब्सक्राइब गर्न नबिर्सनुहोला। त्यसैगरी हाम्रो देश नेपाल ओडीआई र्याङ्किङमा 18औं स्थानमा रहेको छ। साथीहरू, नेपालले 41 खेल खेल्दै 1077 अङ्क प्राप्त गर्दै 18औं स्थानमा रहन सफल भएको छ। त्यसैगरी नामिबिया 19औं स्थानमा रहेको छ। नामिबियाले 28 खेलबाट 727 अङ्क प्राप्त गर्दै 19औं स्थानमा रहेको छ। त्यसैगरी अन्तिम 20औं स्थानमा युएई रहेको छ। साथीहरू, युएईले 38 खेल खेल्दै 393 अङ्क प्राप्त गरेको छ। ओडीआई र्याङ्किङमा 20 देशको समूहमा नेपाल 18औं स्थानमा रहेको छ। साथीहरू, नेपाललाई 18औं स्थानबाट अझै माथि जानको लागि के कस्तो सेवा सुविधाको आवश्यकता पर्दछ, साथै नेपाल क्रिकेट एसोसिएसन क्यानले के के कुरामा सुधार गरेको खण्डमा नेपालले ओडीआई र्याङ्किङलाई बढाउनेछ, तपाईहरुको सल्लाह सुझाव पाउनको लागि हामीहरू वर्ल्ड क्रिकेट फ्यामिलीको तर्फबाट अनुरोध गरिरहेका छौँ। तपाईहरुको सल्लाह सुझावले नेपाली खेलकुदलाई अगाडि बढ्नको लागि मद्दत पुर्याउनेछ भन्ने हाम्रो विश्वास रहेको छ। साथीहरू।